खास गरी शिक्षामा सुधार ल्याउनको लागि केही न केही प्रयासहरू गरेको थिएँ। खास गरी शिक्षामा भएको भ्रष्टाचार, शिक्षामा भएको अनियमितता र मनपरी तन्त्र र शिक्षामा भएको राजनीतिकरण। एउटा ठुलो कुरो चाहिँ के छ भने नेपालको शिक्षामा चाहिँ ठुलो राजनीतिकरण भएर अनि शिक्षाको अवस्था चाहिँ एकदमै गतिलो छैन। हाम्रो बालबालिकाहरूले राम्रो शिक्षा पढ्न पाएका छैनन्, स्कुलमा पनि पढ्न पाएका छैनन्, क्याम्पसमा पनि त्यस्तो राम्रो पढाइ भएको छैन, हैन। किनभने शिक्षामा सरकारले चलाएको जति पनि शिक्षाहरू छन् त्यसमा चाहिँ राजनीतिकरण धेरै भएर पढाइ राम्रो भएको छैन। यी यस्ता बालबालिकाहरूले राम्रो पढ्न पाउनु पर्यो भन्ने हिसाबले मैले शिक्षा मन्त्री भएर त्यो काम गर्न खोजेको थिएँ। त्यसको लागि कानुन ल्याउन खोजेको थिएँ, तीनवटा कानुन ल्याउन खोजेको थिएँ। एउटा राजनीतिकरण कम गर्नको लागि, एउटा मनपरी तन्त्र कम गर्नको लागि र एउटा चाहिँ शिक्षाको सुधारको लागि। त्यसरी चाहिँ तीनवटा कानुन ल्याउन खोजेको थिएँ, तर अहिले चाहिँ समयले दिएन। समयले किन दिएन भने यो चुनाव भयो, चुनाव लागेपछि के हुन्छ, आचार संहिता लाग्यो। आचार संहिता लागेपछि चाहिँ अब भने जस्तो काम गर्न पाइँदैन। हुनाले मैले त्यो कानुन बनाउन खोजेको थिएँ, त्यो कानुन चाहिँ त्यहाँ अगाडि बढ्न सकेन। किनभने माघको 5 गतेदेखि
है छिटो आऊ यहाँ।
माघको 5 गतेदेखि आचार संहिता लागेर मैले ल्याउन खोजेको जुन अध्यादेश हो, जुन नियमावली हो शिक्षामा सुधार गर्ने भनेर, त्यो चाहिँ सफल हुन सकेन।
ल।
अब त्यसैलाई पास गर्नको लागि आफू नै म आफै चुनाव लडेर सांसद भएर माथि गएर आफैले बढाउनु पर्ने, अर्कोले चुनावपछि आउने को सरकार आउँछ कसरी आउँछ त्यो कुरा चाहिँ ठेगान भएन। र त्यो कानुन ल्याउन सकेको भए, त्यो अध्यादेश ल्याउन सकेको भए शिक्षामा जे होस् निकै राम्रो हुन्थ्यो भन्ने विश्वास गरेर कोसिस गरेको हो। त्यसमा धेरैको बुद्धि परेको छ, धेरैको दिमागले त्यो कुरा बनाएको हो। तर त्यो नसक्दाखेरि आफै नै चुनाव लडेर आफै सांसद भएर आफै नै नगएसम्म नहुने देखेर मात्रै म चाहिँ चुनाव लड्न आएको हो। त्यसैले सबैलाई एकदमै अचम्म लागेको छ। महावीर पुन मेरै साथीहरू, मेरै श्रीमतीलाई नै अचम्म, कहाँ उठेको भन्छ, किन उठेको भन्छन् है। कहिल्यै अब त्यस्तो सोच्दै नसोचेको कुरो त्यसो परेर चाहिँ म सांसदको लागि उठेको हो। म यहाँ आएर कोहीसँग झगडा गरौँला, कोहीसँग लडौँला, कसैलाई पछारौँला भनेर कसैको विरोध गर्न भनेर चाहिँ आएको चाहिँ होइन। अब त्यही हो, अब सांसद भएर गएपछि जे जे गर्न सकिन्छ, एउटा चाहिँ भनौँ न यो 5 वर्षको अवधिमा जे जे गर्न सकिन्छ त्यो गर्छु। स्वतन्त्र उम्मेदवार भएर उठेको हुनाले म कुनै पार्टीबाट उठेको छैन। किन पार्टीबाट उठिनँ भने मलाई त्यो राजनीति गर्ने भन्ने आउँदा पनि आउँदैन, राजनीति गर्नलाई मलाई मनै पर्दैन। अहिलेसम्म म नागीमा बसेर म्याग्दी जिल्लामा मात्र होइन, धेरै जिल्लाहरूमा यस्तै किसिमको गाउँले जनताहरूलाई सघाउने यस्तो समाजसेवा गर्न चाहिँ एकदमै मनपर्छ। किनभने धेरै डुल्नु पाउँछ क्या, धेरै डुल्नु पाउँछ, कसैको चाहिँ हुकुममा चल्नु पर्दैन, आफ्नो खुसीले, आफ्नो क्षमताले, आफ्नो दिमागले जे जे भ्याउन सकिन्छ त्यसरी गर्न पाइन्छ, फ्री भएर, स्वतन्त्र भएर। त्यसैले म चाहिँ समाजसेवा गर्छु भनेको छु। राजनीतिमा लाग्नको लागि म अमेरिकाबाट फर्किएपछि यहाँको राजनीति पार्टीहरूले मलाई खुब आफ्नो पार्टीमा तान्नलाई खुब कोसिस गरेको थिएँ। म कोहीको पार्टीमा तानिनँ, किनभने म त समाजसेवा गर्ने मान्छे हो। त्यो भएर स्वतन्त्रबाट उठेको हो, कुनै राजनीतिमा लागिनँ। किनभने राजनीतिमा लाग्यो भने, कुनै राजनीतिक पार्टीमा लाग्यो भने के हुन्छ भने अर्को विरोधी पार्टीले खुट्टा तानिहाल्छ, जे गर्न खोजे पनि गर्न दिँदैन। यसरी चाहिँ हामी चाहिँ के अरे म चाहिँ स्वतन्त्रबाट उठेको।
र मैले यहाँबाट जितेर माथि गए पनि म राजनीति गर्दिनँ। देश र जनताको लागि जे जे गर्न सकिन्छ त्यही गर्ने। र माथि गएर के गर्छु भने म कोहीसँग झगडा गर्दिनँ, कोही पार्टीसँग पनि झगडा गर्दिनँ, कसैलाई चाहिँ दोष पनि लाउँदैन। र पार्टीको सांसदहरू अहिले चुनावमा जतिले जितेर आउँछन् त्यस्ता सांसदहरूसँग इमान्दार सांसद, योग्य, इमान्दार, भ्रष्टाचार नगर्ने, एकदम देशको लागि केही गर्छु भन्ने सांसदहरूसँग म चाहिँ मिलेर काम गर्छु। जोसुकै पार्टीको भए पनि मलाई केही फरक पर्दैन, किनभने राम्रो काम गर्नलाई पार्टीमा लाग्नै पर्छ भन्ने छैन। राम्रो काम गर्नलाई त्यस्तो किसिमको इमान्दार मान्छेहरू चाहिँ चाहिन्छ, एउटा टिम चाहिँ चाहिन्छ, टोली पनि चाहिन्छ। मैले चाहिँ त्यहाँ गएर राम्रो सांसदहरूको टोली बनाउँछु र अनि उनीहरूसँग छलफल गरेर, फेरि छलफल गरेर के के गर्ने, कसो कसो गर्ने भनेर अब योजना बनाएर संसदमा पेश गर्ने हो। त्यसको लागि राजनीति नै गर्नुपर्छ भन्ने छैन। त्यसैले म स्वतन्त्रबाट उठेको हो। म चाहिँ माथि गएर टिम बनाएर काम गर्छु, पटक्कै दिन्न क्या। किनभने चुनाव आएको छ, भोट माग्न आएको छ, अनि भोट माग्ने बेलामा जनतालाई झुक्क्याउनुको लागि एकदम चिप्लो धसेर म तपाईँको गाउँमा यस्तो बनाइदिन्छु, यस्तो ल्याइदिन्छु, उस्तो ल्याइदिन्छु भनेर भन्नु भनेको सोझै झुटो बोल्नु हो, झुटो आश्वासन दिनु। म चाहिँ झुटो आश्वासन दिन्न। मैले चाहिँ के गर्छु भने म्याग्दीको लागि चुनाव जितेर गएपछि म फेरि फर्केर आउँछु। फर्केर आएर यो पालिकामा, वडामा समितिहरू होला, बहिनीहरूको पनि समिति होला नि, केही न केही समितिहरू होला, वडाहरूमा मिलेर छलफल गरेर के के गर्ने काम, यसो गरौँ उसो गरौँ भनेर तपाईँहरूले भन्ने हो, जनताले भन्ने हो, मैले भन्ने होइन के। मैले त गर्नलाई सहयोग गर्ने हो, सांसदले गर्ने होइन। किनभने गाउँ गाउँमा के के चाहिन्छ, कसो कसो के के गर्नुपर्छ, नगरी नहुने कुरा के छ, त्यस्तो कुराहरू हेर्ने हो नि। अनि त्यो त जनताले भन्नु पर्यो। जनताले चाहिँ सांसदले केही गर्दैला र भनेर चाहिँ ओहो गरेर हेरेर बस्ने होइन, जनताले पनि लाग्नु पर्यो। त्यसो भएर म चाहिँ सरसल्लाह गर्नको लागि बेला बेलामा आउँछु, सबैसँग मिलेर के अरे योजना बनाउने हो। त्यो योजनालाई अब कुन कुन गर्ने, कुन कुन कहिले गर्ने भन्ने कुराको योजना बनाउने हो। अब बजेट कहाँबाट ल्याउने, योजना मात्रै बनाएर त भएन, बजेट कहाँबाट ल्याउने भन्ने कुरा पनि त्यो पनि छलफल गर्नु पर्यो। कोही चाहिँ सरकारबाट आउला, कोही चाहिँ प्रदेशबाट आउला, अब कोही चाहिँ कहाँबाट आउँछ, स्थानीय स्तरमा पनि होला। बजेट बनाउनु पर्यो, सबैसँग मिलेर बनाउने हो। अहिले चुनावको बेलामा भोट दिन्छन् कि भनेर अनेक चाहिँ चिप्लो घस्नलाई अनेक चाहिँ के अरे ढाँट्ने काम चाहिँ म गर्दिनँ भनेर मैले भनेको छु। त्यसो भएर म चाहिँ बेला बेलामा आइरहन्छु, भेटघाट हुन्छ। खास गरी पालिकाको जस्तो अध्यक्ष उपाध्यक्षहरू जनप्रतिनिधिहरू हुन्छन्, वडा अध्यक्ष वडा सदस्यहरू र गाउँ गाउँको समितिहरूसँग मिलेर कुरा गर्छु म। त्यसो भएर मैले केही बाचा गर्दिनँ। एउटा बाचा के गर्छु भने म फर्केर आउँछु, पक्का फर्केर आउँछु है। ल अलि यता आऊ, पक्का फर्केर आउँछु र सरसल्लाह गर्छु र योजना त्यति बेला बनाउने भनेको छु। र म फर्केर आएन भनेको छु, अर्को कुरा, अर्को बाचा गरेको छु, म फर्केर आएन, म झुटो बोलेँ भने मलाई जहाँ भेट्छ लौरोले कुट्नु भने, मार्नु चाहिँ नमार्नु, लौरोले चाहिँ बेसरी कुट्नु भनेको छु। ल बहिनीहरू, होइन कुट्ने हो क्या, झुटो बोल्नेलाई त कुट्नु, आउँछु भन्ने नआउने गरेर त्यसलाई कुट्नु पर्छ। ल मलाई नै भोट दिनुहोस् भन्न म भन्दिनँ।
हाम्रो हजुरलाई विजयको पहिले अग्रिम शुभकामना छ।
ल ल धन्यवाद। विजय हुन्छ, पक्का हुन्छ, विजय हुन्छ। ए यसलाई चाहिँ
भन भने।
हुन्छ, विजय भएन भने त बर्बाद होइन। अब
खै सर एउटा
र यो त्रिभुज
फोटो खिचाउँ।
भन्ने चाहिँ छ।
ल हजुरलाई जितको अग्रिम शुभकामना छ।
भोट तिर्नु बहिनीहरूले भोट त दियो होला नि त पहिला पहिला। म भोट नदिँदा म यो अहिलेसम्म मैले भोट दिएको छैन। अहिले पहिलो पटक हो म के अरे यहाँ संसद पनि उठेको छु। किन मैले भोट दिइनँ भने अब म डुल्ने मान्छे, अब भोटर लिस्टमा नाम लेखाउने कहाँ लेखाउने होइन, अब घरबास नभएको मान्छेले कहाँबाट भोटर लिस्टमा नाम लेखाउने। अब पुरानो एउटा पुरानो नागरिकता उहिले बनाएको नागरिकता छ एउटा, अब त्यति हो। राष्ट्रिय परिचय पत्र पनि बनाएको थिइनँ, भोटर लिस्टमा नाम पनि लेखाएको थिइनँ है। अब भोट दिने नि कहाँ जाने, कहाँ लेखाउने नाम थाहा नभएर हो क्या। तर अस्ति मन्त्री भएपछि राष्ट्रिय परिचय पत्र दिनुहोस् त भनेर सोध्यो मलाई त्यो कर्मचारीले। मैले चाहिँ बनाएको छैन भनेको त्यही बनाइदिएँ, राष्ट्रिय परिचय पत्र पनि त्यही बनाइदिएँ, भोटर लिस्टमा नाम पनि त्यही लेखिदिएँ। त्यसो भएर बल्ल मैले त फर्स्ट जान पहिलोचोटि हो मैले भोट दिने। बहिनीहरूले त सिकाउनै पर्दैन होला नि होइन, कहाँ कसरी भोट हाल्ने थाहा बनाउने भन्ने त तपाईँहरू एकदम च्याम्पियन भइसकेको छ होला है। ल त्यही हो, मलाई भोट मनपर्छ भने भोट दिनुहोस् है। तिम्रो अलिक उमेर पुगेको छैन, तिमीले पनि पछि देऊला है।
सबभन्दा बढी भोट आउने यहाँ हजुरलाई यही ठाउँ हो मान्छे यहाँ बढी भयो भने।
सब बहिनीहरू छन्, बहिनीहरूले माया गर्लान् नि दाइलाई होइन। अब म यस्तो मान्छे मन्त्री भयो भने फेरि मन्त्री भयो भने फेरि भेट्न आउनुपर्छ नि। ल म सबैलाई भेट्न दिन्छु है। ल ल ल।